प्रत्येक बिहान सूर्योदयभन्दा पहिले नै उठ्छन् मोरङ सुन्दरहरैचा नगरपालिका 5 लक्ष्मीनारायण टोलकी सङ्गीता पौडेल र तेजबहादुर घिमिरे। 5 वर्ष यता उनको परिवारको दिनचर्या यसरी नै सुरु हुन्छ।
जति आफूले छिटो काम सिद्ध्यायो बेलुका अनि खाना खाएर सुतिहाल्यो, अब गलेको हुन्छ त्यो यताउता नै हुँदैन र सुतिहाल्यो। बिहान चाहिँ 3:30 को अलार्म, अचेल त अलार्म पनि चाहिन छोडो, खुत्रुक उठिहालिन्छ 3:30 भएपछि।
सङ्गीताका श्रीमान तेजबहादुरले साउदी अरब र कतारमा 10 वर्ष बिताए। घर फर्किएपछि उनले गाडी पनि चलाए।
लगभग 25 वर्ष छ। पहिले पहाड चलाउँथेँ अनि त्यस पछाडि 2001मा साउदी गएँ म। साउदी 5 वर्ष बसेँ अनि फेरि साउदीबाट आएर कतार, कतारबाट 9मा फर्केको होला म 2009मा। त्यस पछाडि फेरि अनि त्यसै गर्दै थिएँ, गर्दा गर्दै 10-11 वर्ष ट्र्याक्टर लिएर चलाएर चाहिँ अनि यता गाई पालेको थिएँ घरमै, एउटा गाई थियो अनि त्यहीबाट बढाउँदै बढाउँदै अनि यता व्यवसाय नै गरौँ न भनेर। विदेशको बसाइभन्दा चाहिँ यो चाहिँ धेरै आनन्द आफ्नै।
बाहिर भनेको त अर्काको देश अर्काकै भइगयो नि, यहाँ आफ्नो यति गर्दा त अब मान्छेले देख्दा त ए यिनीहरू गोबर सोर्ने भन्छन्। अब अरूले गोबर सोर्ने भन्यो भने हामीलाई त हाम्रो परिवार हामी हाँसी खुसी कति आनन्द नि, न बाहिर जानु पर्यो न घाम पानी भन्नु पर्यो, यहाँ कति हो कति आनन्द नि।
हिजो घरमा एउटा मात्र गाई पालेका थिए, दुध खानका लागि मात्रै। आज उनको गोठ 12.5 कट्ठा क्षेत्रफलमा फैलिएको छ। गोठमा 40वटा उन्नत जातका गाई छन्।
हामीले व्यवसाय रूपमा गरेको चाहिँ 5 वर्ष भयो। घरमा एउटा एउटा दुध खान चाहिँ पहिलादेखि नै पालेको थियौँ। 44वटा छन्, सानो ठुलो बाछा बाछी गरेर एउटा एउटा गाई पाल्दा पनि ठिकै भयो, ठिकै छ नि त, बरु अलिक हुने रहेछ कि क्या हो भनेर अनि यतातिर लाग्यौँ।
एउटा साधारण गोठदेखि अहिलेको आधुनिक फार्मसम्मको यात्रा सजिलो थिएन। उनको व्यावसायिक यात्रामा जीवन विकास लघुवित्त वित्तीय संस्थाले निरन्तर सहयोग गरिरहेको छ।
यो व्यवसाय त त्यही आफ्नो घरको गाई थियो अनि जीवन विकासले अलिकति पैसा दिएर यो त थोरै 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 गर्दै थपेर बनायौँ नि। म पसेको त 10 वर्ष भयो, तर व्यवसाय यसरी गर्ने भनेर गर्दा चाहिँ 6 वर्ष भयो। 1 लाख निकालेको सुरुमा, त्यस पछाडि त यो संरचना बनाउनका लागि दिनुभयो, एकैचोटि 5 लाख रुपियाँ दिनुभयो। अनि त्यस पछाडि फेरि त्यो बनाइसक्दाखेरि अलिक नपुगेपछि अनि अरू 1 लाख गरेर जम्मा 7 लाख रुपियाँ बनाइदिनु भयो। एकदम धेरै अहिले झन् कति सजिलो छ भन्नुहुन्छ भने गाउँघर सापट्टि भन्दा पनि त्यो अब इमर्जेन्सी भनेर दिनुहुन्छ, कहिले शिक्षा ऋण अनि कृषि ऋण भनेर दिनुहुन्छ। अब थोरै थोरै तिरिसक्दाखेरि अन्त बरु सापट्टि माग्नुभन्दा कुनै अब जति भयो भने मान्छेलाई त आवश्यक परिरहन्छ, अनि त्यहीँ सजिलो हुँदो रहेछ, साथीहरू जस्तै खालको हुँदो रहेछ, अनि तीबाट बरु माग्यो चलाउन एकदम सजिलो हुँदो रहेछ।
गाई पालनको सफलतासँगै उनले व्यावसायिक रूपमा बाख्रा, कुखुरा र हाँस पनि पालेकी छन्।
कान्छी 75देखि माथि भित्र पनि छन्, खसी भन्दा पनि माउरा अनि पाठापाठी मात्रै हुन्छन्, कति रमाइलो हुन्छ यी चाहिँ। अनि कुखुरा त 200-250वटा लोकल छन् हामीसँग, त्यो ब्रोइलरहरू होइन, अनि हाँस छन्।
व्यवसाय सञ्चालनकै लागि दुईवटा ट्र्याक्टर पनि किनेका छन्। गाई फार्ममा स्थानीय 4 जनालाई प्रत्यक्ष रोजगारी दिएका छन्।
दुईटा ट्र्याक्टर छ, त्यो गाई पालन गर्दा चाहिँ ट्र्याक्टर सँगसँगै चाहिँदो नै रहेछ। अब पराल ल्याउनै पर्यो, अर्का गाडी लाउँदा ढुवानी धेरै लाग्यो, घाँस लगाउनलाई जोत्नै पर्यो, अनि अब कहाँ गएको हुन्छ गाडी, त्यो पनि आफ्नो भयो भने धेरै सजिलो सुविधा हुँदो रहेछ। मान्छे पनि राखेको छ, 4जना हुनुहुन्छ। यता गाईबस्तु बाख्रा कुखुरा हेर्ने, अनि गाडीमा पनि हुनुहुन्छ घरको श्रीमान, म अनि छोरी।
विदेशको कामभन्दा घरको फार्मबाट धेरै खुसी मिल्छ। आम्दानी पनि राम्रो भइरहेको छ।
आम्दानी पहिला त अब हामीलाई यो बनाउनलाई नै अलिक धेरै लगानी पनि लायौँ हामीले नजानेर पनि। अनि सुरुमा हाम्रो चाहिँ अलिक आत्तिने बानी छ, अब एकचोटि चाहिँ ला हुँदैन हुँदैन भनेर अब थाल्ने बित्तिकै त आम्दानी दिइहाल्दैन नि त, त्यतिखेर चाहिँ अलिक डर पनि लागेको थियो, एकचोटि बेच्छु बेच्छु जस्तो पनि भयो। अहिलेको यो स्थितिमा चाहिँ होइन रहेछ, अब बेच्न एकदम राम्रो हुँदो रहेछ भन्ने। यता गाईले गरेर बाख्रा कुखुरा पनि पालिन्छ, त्यहीको सपोर्टले त्यो पैसाले यता खर्च चलाउन सहज हुँदो रहेछ। मासिक भनेको अहिले हामीलाई लगभग एक डेढ लाख रुपियाँ चाहिँ बचाउन सकिन्छ।
घरबाट सुरु भएको उद्यमलाई थप विस्तार गर्ने योजना बनाएका छन्। दैनिक 500 लिटर दुध उत्पादन गर्ने लक्ष्य राखेका छन्।
अब थप योजना त यसैलाई अलिक राम्रो गरेर लैजान जस्तो भइरहेछ।
उनको सफलताले गाउँका अन्य युवाहरूलाई पनि प्रेरणा दिएको छ। गाई पाल्दा गोठालो मात्र होइन, राम्रो पेसा हुने रहेछ भन्ने सन्देश गाउँमा फैलिएको छ।
यो त राम्रो रहेछ, गर्दा हुने रहेछ, गाई पालेर गोठालो मात्रै होइन आम्दानी पनि हुँदो रहेछ, एउटा व्यवसाय पेसा राम्रो हुँदो रहेछ भन्ने सबैलाई भइसकिरहेछ। हाम्रो देखेर लगभग धेरैजनाले यसो चाहिँ गर्नुपर्ने रहेछ भनेर गर्न थाल्नु भएको छ।